कोभिडको चटकारो बाँकी नै छ, तर लकडाउन खुलिसकेको छ। विद्यार्थीहरू कुना काप्चामा छन् र फर्केर आउनुपर्ने भनिएको छ र भदौबाट परीक्षाका लागि फर्म खोल्नेदेखि लिएर रुटिन निकाल्ने कुरा पनि सुरु हुन लागिसकेको छ। जति नै डिजिटल नेपालको कुरा गरे पनि, टिम्स र जुममा कुरा गरे पनि आखिरमा इक्जाम दिन त त्यही क्लासमा नै पुग्नुपर्ने रहेछ। त्यसको लागि केही विकल्प नै थिएन र त्यसको लागि चाहिँ कोभिडको डर रहेनछ त? यी एक्जाम वा भनौँ अनलाइन परीक्षा विकल्प बन्न सक्दैन थिए? आजको भिडियोमा हामी त्यसकै बारेमा कुरा गर्नेछौँ। अनलाइन एक्जामका केही उदाहरण र सम्भावना के छ त नेपालमा। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। अनलाइन एक्जाम्स विद्यार्थीहरूको अहिलेको अवस्थालाई मात्र होइन, पछिको सन्दर्भलाई पनि विश्लेषण गरेर गर्नुपर्ने अवस्था देखिन्छ। उपत्यका बाहिरका विद्यार्थीहरू उपत्यकामा कस्तो अवस्थामा फर्कन्छन् र त्यसपछि के कस्ता कठिनाइको सामना गर्नुपर्छ भन्ने कुरा पनि सोच्न जरुरी छ। पब्लिक भेहिकल, होस्टेलदेखि लिएर अन्य स्थानहरूमा प्रोटोकल परिवर्तन भइसकेको हुनेछ। सवारी साधनमा पनि सामाजिक दूरी जस्ता विधि अपनाउनु पर्ने हुँदा भदौ महिनाको पहिलो वा दोस्रो हप्ताका लागि लामो दूरीको यातायात सेवा सहजै पाउन पनि निकै नै कठिन छ। विद्यार्थीहरूलाई परीक्षा केन्द्रसम्म पुग्नु यही कारणले गर्दा पनि पहिलेभन्दा निकै नै बढी समय लाग्न सक्छ। यस्तो अवस्थामा इन्जिनियरिङ इन्स्टिट्युसनको निर्णयअनुसार परीक्षा हुन मुस्किल मात्र होइन, असम्भव नै छ। लकडाउन बीच अधिकांश शैक्षिक संस्थाहरूले सूचना प्रविधिको सदुपयोग गर्दै जुम, टिम्स, मिट जस्ता विभिन्न भिडियो कन्फरेन्सिङ एपको प्रयोग गरेर आफ्नो पाठ्यक्रमलाई अगाडि बढाए। तर जब विद्यार्थीहरूको शैक्षिक मूल्याङ्कनको समय आयो, तब धेरैले विकल्पविहीन जस्तै बनेर भौतिक उपस्थितिमा परीक्षा लिन सूचना जारी गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयकै स्थगित कतिपय परीक्षाहरू अहिले लिने वा आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीहरूलाई पास गराउने भन्नेमा अन्यलताको स्थिति देख्न सकिन्छ। सरकारले भर्ना तथा शैक्षिक गतिविधिको लागि ढोका त खोलिदियो, तर सङ्क्रमण र मृत्यु हुनेहरूको सङ्ख्या बढ्दै गरेको यस्तो कन्डिसनमा परीक्षाको विषयमा भने गैर जिम्मेवार छ। परीक्षाको यो समस्यालाई टटकारो रूपमा सम्बोधन गर्ने विकल्पहरू हामीसँग नभएका भने होइन, तर ट्रेडिसनल एक्जामिनेसन सिस्टमलाई नै आइडलाइज गर्ने बानीले यो सम्भावनाहरूलाई ओझेलमा पारिदिएको छ। सन् 1998देखि दूर शिक्षाको अभ्यास गर्दै आइरहेको लर्ड बुद्ध फाउन्डेसनका अध्यक्ष पङ्कज जलान अहिलेको अवस्थामा नेपालमा अनलाइन एक्जाम पोसिबल देख्छन्। लकडाउन घोषणा भएको दोस्रो दिनदेखि नै लर्ड बुद्ध कलेजले अनलाइन मार्फत क्लास सुरु गर्दै आएको छ। अब सेमेस्टर एक्जाम समेत एआई प्रोक्टरिङ सफ्टवेयरबाट लिन लागि छ। जनकपुरमा रहेको लर्ड बुद्ध फाउन्डेसनकै विद्यालयमा वैशाख 2 गतेदेखि क्लास सुरु भइरहेको र विद्यार्थीहरूको टर्मिनल एक्जाम समेत यसै सफ्टवेयरबाट लिन लागि हो। इन्टरनेट पहुँच भएको अवस्थामा यो सफ्टवेयरबाट परीक्षा लिन दिन सजिलो रहेको उनको अनुभव छ। विद्यार्थीहरूलाई एउटा लिङ्क पठाइन्छ, उनीहरूले लिङ्क खोलेर सिस्टमभित्र परीक्षाको उत्तरहरू लेख्न सक्छन् र उनीहरूको डिभाइसमा भएको क्यामेराबाट उनीहरूलाई निरीक्षण गर्न सकिन्छ। विद्यार्थीले क्यामेरालाई छोप्न वा केही गर्न खोज्यो भने रिपोर्टमा सबै रेकर्डिङ स्पष्ट देख्न सकिन्छ। यसरी उसको परीक्षा रद्द हुन्छ। उसले परीक्षा दिइरहँदा परीक्षा दिन खोलेको ट्याब बाहेक अन्य ट्याब चलाउन मिल्दैन। जस्तो क्रोमभित्र अर्को वेबसाइट खोलेर जवाब लेख्छु भन्दा उसले पाउँदैन। त्यो साइट बाहेक उसले अनलाइनमा अर्को कुनै साइट खोल्न पाउँदैन। यी जाँच कम्पनीले बनाएको यो सफ्टवेयरको प्रयोग गर्न कम्तीमा पनि 5 एमबिपिएस गतिको इन्टरनेट आवश्यक पर्दछ। यसमा ल्यापटप वा मोबाइल फोन जुनसुकै ग्याजेटले पनि काम गर्न सकिन्छ। विगत 5 वर्षदेखि एजुकेसन म्यानेजमेन्ट टेक्नोलोजीमा काम गर्दै आइरहेको कम्पनी डिजिटल नेपालले पनि लकडाउनको बिचमा अनलाइन एक्जामका लागि छुट्टै सफ्टवेयरको सिस्टम तयार पारेको छ। डिजिटल नेपालले उक्त सफ्टवेयरलाई लकडाउनको अवधिमा नै तयार पारेको हो। अहिले बुढानीलकण्ठ स्कुल लगायतका नेपालभरका 50देखि 60वटा विद्यालयहरूले सफलतापूर्वक यसको प्रयोग गरिसकेका छन्। यो सफ्टवेयर प्लस टूको इन्ट्रान्स एक्जाम समेत प्रयोग भइसकेको छ। परीक्षा दिइरहँदा विद्यार्थीले चोरी गर्न पाउँदैन। परीक्षा अवधिभर डिभाइसको स्क्रिन नै लक भएर बस्छ। अर्को ट्याब खोल्न मिनिमाइज पनि गर्न मिल्दैन। कुनै उपाय लगाएर गुगल सर्च गर्न अर्को ट्याब खोल्दा परीक्षा नै आफै सबमिट हुन्छ। त्यसपछि परीक्षा नै दिन पाइँदैन। प्रत्येक प्रश्नको लागि समय छुट्याइएको हुन्छ र त्यो समयभित्र उत्तर दिन सकिएन भने त्यो प्रश्न स्वतः हराएर जान्छ। 3 घन्टाको परीक्षा अवधि छ भने त्यति समयमा जति लेख्यो त्यति मात्र सबमिट हुन्छ। 3-4 जना साथीहरू सँगै बसेर गर्ने हो भने पनि प्रश्न चाहिँ सबैलाई फरक र ऱ्यान्डम अर्डरमा आउँछ। यो सिस्टमबाट परीक्षा लिने गरी विद्यालयहरूले जुम जस्ता विभिन्न भिडियो कन्फरेन्सिङ एपबाट विद्यार्थीहरूमाथि निगरानी समेत गर्न सक्छन्। सिस्टमभित्र एक्जाम टाइम बाउन्ड हुन्छ। ऱ्यान्डम आउने अब्जेक्टिभ प्रश्नहरू हुन्छन्। यसमा टाइम बाउन्ड हुने हुँदा विद्यार्थीहरूले लेखिरहँदा छलफल वा हल्ला गर्न पाउँदैनन्। ढिलो भएमा प्रश्न आफै हराएर जाने हुँदा 4-5 जना साथीहरू एकसाथ बसेर पनि परीक्षा दिन सकिन्छ। ओपन बुक इक्जाम लिने कार्य समेत अन्तर्राष्ट्रिय रूपमा प्रभावकारी प्रमाणित भइसकेको छ। ओपन बुक इक्जाम के हो भन्ने थाहा छैन भने यो इक्जाममा विद्यार्थीहरूले जेबाट खोजेर पनि लेख्न सक्छन्। क्रिटिकल थिङ्किङलाई यस्तो इक्जामहरूले फोकस गर्छ। यसो गर्दा विद्यार्थीहरूको खोज्ने र अनुसन्धान गर्ने बानी बस्छ। साथै इन्टरनेट पहुँच नभएको विद्यार्थीहरूले इन्टरनेट सुविधा भएको ठाउँमा गएर अनुसन्धान गरेर आफ्नो पेपर सबमिट गर्न सक्छन्।
तर नेपालमा धेरै ठाउँमा विद्युत र इन्टरनेट सेवा पुगेको छैन। यो कुरा अनलाइन परीक्षा सञ्चालनका लागि चुनौतीको विषय बन्न सक्छ र स्टुडेन्टलाई डिजिटली डिभाइड गर्ने कारण पनि बन्न सक्छ। यस किसिमको परीक्षाका लागि इन्टरनेट पूर्वाधारले निकै नै महत्त्वपूर्ण भूमिका खेल्छ। विद्यार्थीको क्षमतालाई वर्षको अन्तिममा लिइने एउटा पेपर परीक्षाले मूल्याङ्कन गर्ने सिस्टम कहिले चेन्ज हुन सक्छ थाहा छैन। त्यसको बारेमा मैले यो भिडियोमा पनि कुरा गरेको छु। र यस्तो कोरोनाको समयमा टेक्नोलोजीको प्रयोग नगरी अनावश्यक र अप्ठ्यारो सृजना किन गरिरहेको छ थाहा छैन। आजलाई यति। तपाईँहरूलाई के लाग्छ कि नेपालमा अनलाइन एक्जाम सम्भव छ अथवा ओपन बुक एक्जाम सम्भव छ? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न सक्नुहुनेछ। र आजको भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियो लाइक गरिदिनु होला र यस्तै भिडियो भविष्यमा हेर्न चाहनुहुन्छ भने please subscribe the channel. Thank you.